यदि प्रवेश गराउन सकियो भने हाम्रो अर्को अन्धकार निवारण हुन्छ। त्यस्ता गुरुदेव हाम्रा माझमा उपव्यास मेघराज खनालज्यू, म जोरदार ताली बजाउँदै आचार्य पण्डित, उहाँ पनि अत्यन्तै प्रखर कथाभ्यास हुनुहुन्छ। उहाँका वाणीहरू, उहाँका मुखारबिन्दबाट निस्केका वाणीहरूले पनि हाम्रा हृदयहरूभित्रका ती अन्धकारहरूलाई प्रवाह गर्नेछ, जसको लागि बिहान 7 बजेदेखि 11 बजेसम्म आनन्दले यो पण्डाल परिसरभित्र बसेर भगवानका गुणानुवाद श्रीराम वाल्मीकि रामायणका श्लोकहरूलाई पाठ पारायणको रूपमा श्रवण गर्यौँ भने जीवन धन्य बन्दछ। सियावर रामचन्द्र भगवानको। अन्य हाम्रा गुरुवरहरू यहाँ पाल्नु भएको छ। सबै गुरुवरहरूको नाम हाम्रो कार्यक्रम सञ्चालिकाज्यूले अघि नै उद्घोष गरिसक्नु भएको छ। सबैप्रति म नमन गर्न चाहन्छु। यसै गरी मेरा कलाकार साथीहरू र आज मेरा अभिभावक जहिले पनि यो वैदिक सनातन धर्मलाई रक्षा गर्नुपर्छ भनेर हरेक वर्ष, हरेक धेरै वर्ष अगाडिदेखि नै मेरो अभिभावकको भूमिका निर्वाह गर्नुहुने मेरा गुरुज्यू अथवा अभिभावकज्यूको यहाँ उपस्थिति रहेको छ। योगी शमशेरनाथ महेश्वर बाबा, महेश्वर बाबालाई एकपटक जोरदार ताली बजाउँ न।
ओइ कहाँ हो तिमी? कहाँ
एकपटक उहाँले म भट्टराई बाबा हो भनिदिनु भयो, त्यही भएर त्यो दिमाग मनस्पटमा भट्टराई बाबा चाहिँ अडिया छ होइन, बाबाको थर चाहिँ भट्टराई हो।
कहाँ पुग्छौ?
फेरि
गफ गरौँ, आऊ गफ गरौँ साथी भनौँ क्या मलाई पनि टुक्रे भाइ।
उहाँको गोत्र फेरि वशिष्ठ हो। वशिष्ठ गुरुको ठुलो महिमा छ। भगवान रामको रामायणमा उहाँलाई हिजो सम्झेको थिएँ मैले, गोत्र उहाँको वशिष्ठ हो। वशिष्ठ बिनाको यज्ञ कसरी सम्भव हुन्छ, कहाँ कता चाहिँ यो सेतो दारी हल्लाउँदै दौडिनु भयो होला भनेर हिजो सम्झेको थिएँ। यो पशुपति क्षेत्रमा आउँदा उहाँलाई यदि भेटिएन र दर्शन भएन भने अधुरो हुने मेरो बानी पहिलादेखि नै आज मिलन भएको छ। जोरदार ताली बजाउँ, जय होस्। अत्यन्तै धार्मिक व्यक्तित्व, धेरै त्याग तपस्या साधनाको कुरा गर्ने हो भने उहाँले गर्नुभएका साधना आदि इत्यादि आज त्यो उच्च स्थानको साधना गर्न एकदमै प्रखर व्यक्तित्व पनि हुनुहुन्छ। साधनाका हरेक नियम नीति, अर्को आयुर्वेदिक सम्बन्धी कसले सक्छ? तपाईँहरूलाई केही दबाई चाहियो, औषधि चाहियो, कुनै समस्या छ, रोग छ, कुनै रोगले ग्रसित गरेको छ आदि इत्यादि छ भने उहाँको यही पशुपति क्षेत्रभित्र आयुर्वेदिकालय पनि उहाँको छ। ज्योतिष होस् अथवा कसैका कष्टकर शरीरमा केही लागु लगानहरू छन् भने पनि त्यसको निवारण हाम्रो महेश्वर बाबाबाट निवारण हुन्छ। यसै गरी बाजा बजाएर झाँक्रीको भूमिका निर्वाह गरेर, यो हरियो ड्रेस लगाएर सुरक्षा निकायको भूमिका निर्वाह गरेर पाल्नुहुने समस्त सबैलाई म जोरदार ताली बजाउँदै स्वागत गर्न चाहन्छु। र विशेष मैले हामीलाई आज जोड्ने यत्रो ठुलो यो मौका जोडिदिनु भयो। कहाँ कहाँ हराइराखेको थिएँ, कहिले कहाँ कहिले कहाँ आफ्नो आफ्नो यात्रामा चल्दै गर्दा मलाई यो अवसर आज रामकथाको एउटा यो पावन सत्रमा रामकथा सुन्नका लागि तपाईँ पनि आउनुपर्छ है भनेर निमन्त्रणा कसले गरेर हामीलाई कसले जुटायो त भन्दा विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति, यसै गरी ओमकार महाअभियान नेपाल झाँक्री सङ्घ, स्वावलम्बी फाउन्डेसन नेपाल, विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति महिला समिति, यसै गरी सहकार्य गर्नुभएको छ श्री हिन्दू प्रतिष्ठान नेपाल, यसै गरी श्री पशुपति सेवा विकास संस्था। म उहाँहरू सबै आयोजक परिवारलाई जोरदार ताली बजाउँदै धन्यवाद व्यक्त गर्न चाहन्छु। मूलकर्ताको भूमिका निर्वाह गर्नुभएको छ हाम्रो राजन शिवाकोटी हो सिमखडा, जोरदार ताली बजाउँदै उहाँलाई स्वागत गरौँ। अब यो संस्थाहरूको नाम मैले उच्चारण गरेँ, यसभित्र धेरै गोलबद्ध सदस्यहरूको अथवा कार्यकारी अथवा यो भित्र रहनुभएका प्रतिनिधिज्यूहरू सबैलाई म साधुवाद। अनि यो भूमिका निर्वाह गर्नको निमित्त आज रामकथाको परिकल्पना गरेर हामीलाई एकै ठाउँमा जुटाउनका लागि यहाँ धेरै सन्त महाराजहरू, जगतगुरु लगायतका नेपालका विशिष्ट श्रद्धेय गुरुजनहरूको उपस्थितिको एउटा ठुलो माहौल सिर्जना गर्नुहुने हाम्रो सागर थापा, समाजसेवी, धार्मिक पत्रकार, यसै गरी हिन्दू, यसै गरी बागमती टेलिभिजनमा ओमकार संवाद सञ्चालन गरेर हुन्छ कि अथवा पशुपति क्षेत्रको विकास प्रवर्धनमा लागेर हुन्छ कि देशका विभिन्न पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म विकृतिका निमित्त विकृतिका कैयौँ ठाउँहरूमा गएर उभिएर संस्कृति र सुसङ्गठित व्यवस्थापन गर्नका निमित्त अहोरात्र लाग्नुहुने हाम्रा सागर थापाज्यू, म जोरदार ताली बजाउँदै उहाँलाई स्वागत गर्न चाहन्छु, जसले निकै वर्ष अगाडिदेखि वैदिक सनातन धर्मलाई जगेर्ना गर्नुपर्छ भनेर कम्मर कस्नु भएको छ। जहाँ जहाँ कुसङ्गतिहरू चलिरहेको छ त्यसलाई सुसङ्गतितर्फ कसरी लाने भन्ने विषयमा ठुलो योगदान। र मेरो हिरा माता, जसलाई मैले यदि नाम उच्चारण गरेँ राम मन्दिर, यो राम कथा अथवा यो आयोजना अथवा यो कार्यक्रममा यदि हिरा माताको मैले नाम उच्चारण गर्न सकिनँ भने यो ज्ञान महायज्ञ सफलतामा एउटा कता कता के नपुगेको जस्तो हुन्छ। त्यसकारण म हिरा माताज्यूलाई पनि निष्ठापूर्वक, यदि यो रामकथामा यदि कोही निष्ठामा छ, को बसेको छ, कसले यहाँ कर्ता भएर अथवा यो यज्ञमा निष्ठापूर्वक बस्ने को छ त भनेर भन्दा म हिरा माताज्यूलाई देखाउन चाहन्छु, जसले यो रामकथामा मात्र होइन, जीवनलाई नै निष्ठामा अगाडि बढाइसक्नु भएको छ। जीवनलाई नै निष्ठातर्फ अगाडि लगाउनु हुने मातृशक्ति एकजना उहाँको त्यो सत्सङ्कल्पले पनि आज हामीलाई यो ऊर्जा थपेको छ। म हिरा माताज्यूलाई स्वागत गर्न चाहन्छु। एकजना एउटा सूत्र, एउटा व्यक्तिले मात्रै सत्कर्म गरेको खण्डमा पनि पुरै यज्ञ सफल हुन्छ। त्यसकारण नियम नीतिमा रहेर भुइँमै बसेर कसैलाई कोही कोही व्यक्तित्वहरूमा विभिन्न आहार व्यवहारको शुद्धता नभए त्यो अनुष्ठानमा धक्का लाग्छ भनेर छुट्टै बसेर निष्ठापूर्वक कार्य सञ्चालन गरिरहनु भएको छ। उहाँप्रति पनि आभार। आर्थिक सचिवालयमा बस्नुहुने, खट्नुहुने, लाग्नुहुने र तपाईहरूले दिनुभएको थोपा थोपालाई एउटा समुद्र जम्मा गरेर कार्य सफल बनाउनका निमित्त अगाडि बढ्नुहुने सम्पूर्ण हाम्रा सचिवालयमा रहनुहुने प्रतिनिधिज्यूहरूप्रति पनि म हृदयदेखि नै हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरी मैले देखिरहेको छु मेरा अभियानमा निरन्तर हर बखतले जीवन समर्पण गरेर लाग्नुहुने, गोदावरी राम मन्दिरमा हरेक वर्ष चतुर्मास कथाको आयोजना गर्नुहुने र जहिले पनि गोदावरीमा हामीलाई बोलाएर गोदावरी क्षेत्रको हराभरा बनाउनका निमित्त देवीज्यूलाई अत्यन्तै माया र स्नेह गर्नुहुने आदरणीय आमाहरू, दिदीहरूको यहाँ उपस्थिति रहेको छ। यसै गरी यही बिचमा गङ्गापुरी दिदीको उपस्थिति रहेको छ, गोमापुरी दिदीको उपस्थिति रहेको छ। म जोरदार ताली बजाउँदै स्वागत गर्न चाहन्छु। हाम्रो अप्सरा दिदी, अप्सरा पुरीज्यूको पनि उपस्थिति रहेको छ। अत्यन्तै हाम्रो अभियानमा अथवा अत्यन्तै हामी कहाँ छौँ, के छ, कस्तो हुँदैछ हाम्रो चिन्तन गर्नुहुने मेरा अभिभावकज्यूहरूलाई म स्वागत गर्न चाहन्छु। यसै गरी त्यसै क्षेत्रबाट रमा पुरीज्यूको पनि उपस्थिति रहेको छ भने अन्य सबै भक्तहरू, आमाहरू सबै आउनु भएको छ। गोदावरी नै आज हाम्रो यो पशुपतिमा हामीले देख्न पायौँ, दर्शन गर्न पायौँ। उहाँहरू कहाँबाट भन्दा ठ्याक्कै गोदावरी कुण्ड, गोदावरी कुण्डको पुजारीको रूपमा पुरीहरूलाई मानिन्छ। गोदावरी कुण्डको पुजारीको रूपमा रहेर उहाँहरूले गोदावरीको संरक्षण गर्नुहुने आदरणीय दिदीहरू, आमाहरू सबैलाई म जोरदार ताली बजाउँदै स्वागत गर्न चाहन्छु। यस्तै विभिन्न क्षेत्रहरूबाट, विभिन्न मेरा 108 श्रीमद् भागवत सत्सञ्चालन भएका क्षेत्रहरूबाट यहाँ प्रत्येक दिन विभिन्न स्थानहरूबाट भक्तहरूको उपस्थिति रहेको छ। मैले यहाँबाट कतिलाई देखेको छु, कतिलाई मैले नाम उच्चारण गर्न सफल भएको छु त कति छुट्नु भएको छ, यसलाई अन्यथा नलिई म सम्पूर्ण सबैलाई स्वागत गर्न चाहन्छु। यसै गरी गोरखकाली माता, म जोरदार ताली बजाउँदै गोरखकाली माताको यहाँ ठुलो साथ छ, सहयोग छ। प्रत्येक दिन बिहानदेखि बेलुकासम्मको समय प्रदान गर्नुभएको छ। सबभन्दा ठुलो दान भनेको अनुष्ठानमा समय दान हो है। समयभन्दा ठुलो अरू केही हुन सक्दैन। जसले समय दान गर्दछ उसको जीवन धन्य बन्दछ। यहाँ समय हामीले 9 दिन दियौँ भने यो 9 दिनको शक्तिले हामीले 9 वर्षको आयुलाई वृद्धि गर्न सक्छौँ, होइन हिरा माता? 9 दिनको निष्ठापूर्वकको, 9 दिवसीय निष्ठापूर्वकको अनुष्ठानले 9 वर्षको आयुलाई बढाउन सकिन्छ श्रद्धालु भक्त सज्जनवृन्द। त्यसैले यो निष्ठापूर्वक समय जसले प्रदान गर्नुभयो उहाँहरूप्रति पनि म नमन गर्न चाहन्छु। जीवन जिउनका निमित्त धेरै वस्तुहरूको आवश्यकता पर्दछ। भगवान रामको कथा हामीले श्रवण गरिरहेका छौँ। भगवान रामको जीवनमा सजिलो काहीँ पनि छैन। जन्मदेखि नै हामीले भगवान रामको स्तुति, भगवान रामका लीलाहरूलाई श्रवण गरेका छौँ रामायणमा।
अरू भगवान रामका लीला त सत्ययुगदेखि परा यो जब सृष्टिको शुभारम्भदेखि नै भगवान राम भगवान हरिको यहाँ हामीले के वर्णन गर्न सक्छौँ। म एउटा तुच्छ प्राणी, म भागवतको किङ्कर, जसले केही जानेको भए, केही बुझेको भए, केही जान्न सकेको भए 108वटा एउटा भागवत काफी भइहाल्छ। एउटै भागवतले मानिसले कति कुरालाई जानेको हुन्छ। मलाई एउटाले नपुगेर 108वटा भागवतको सत्सङ्कल्प भगवानले मलाई त्यो सद्बुद्धितर्फ अगाडि बढाउनु भयो। किन होला भनेर मैले यसो अनुसरण गरेको। म तुच्छ प्राणी केही नजानेको कारणले यसले प्रारब्धमा केही त्यति ठुला त्रुटिहरू गरेको छ, यसलाई 108वटा भागवतको आवश्यकता छ, त्यसपछि मात्रै यसलाई केही न केही थोरै एउटा अंश भगवत कृपा हुन सक्ला भनेर भगवानले सायद यो मार्गमा अगाडि सार्नु भएको होला भन्ठान्छु मैले। त्यसैले मलाई एउटा दुईटा अनुष्ठान, एक दुईटा भागवतले छोएन भक्त। त्यसैले म आफूलाई के ठान्छु भने यो मनुष्य चोला प्राप्त गरेकोमा चाहिँ म सबैभन्दा ठुलो गर्व ठान्छु। त्यसमाथि पनि कलियुगमा मैले मनुष्य चोला प्राप्त गर्नु भनेको यो सामान्य पुण्यको कारणबाट हुँदै होइन। कलियुग त यति यति आनन्ददायी र यति आरामदायी र यस्तो महत्त्वपूर्ण सत्र समय हो। यो समयमा मैले जन्म लिन पाउनु सबैभन्दा ठुलो मेरो पुण्यको उदय, यो अभाग्य है। यो कलियुगमा जन्मनु पाउनु कहाँ सामान्य कुरा हो। मानिसहरूले कलिलाई दोष दिएर गलत कर्म गरिरहेका छन्। मानिसहरूले कलिलाई दोष दिने, कर्म गलत गर्ने, थाहा पाई पाई हेपेर हेला गरेर गलत कर्म गर्ने, अनि त्यस पश्चात हामीले के गर्ने, अनि कलिलाई दोष दिने। यो सरासर गलत छ है आमाहरू। सियावर रामचन्द्र भगवानको सरासर गलत काम हामी गर्ने, आफूले मिस्टेक गर्ने, त्रुटि गर्ने, अनि त्यहाँबाट दोष कसलाई दिने? युगलाई दिने। कली अनि युग भनेको छ, कली भनेको छ, कलीको त्यो प्रसङ्ग छ के श्रीमद् भागवतमा बताइएको छ कलीको प्रसङ्ग। कली र परीक्षितको बिचको एउटा संवाद छ। कली र परीक्षितको बिचको संवादको कारण अनि त्यो चारवटा स्थानमा गएर बस भनेर जब राजा परीक्षितले कलीलाई चार स्थान दिनुभएको छ, त्यो चारवटा स्थानमा कली बसेको कारणले आजकल त्यो तीनवटा स्थानलाई चाहिँ कली भनेर हामी अपमान गर्छौँ। यो कलीको समय हो, त्यसैले मलाई पनि त्यही बुद्धि आयो होला भनेर दोष दिएर आफू पन्छिने बाटो गर्छौँ। तर त्यो तीन मध्ये, त्यो चार मध्ये तिनटालाई दोष दिने, तर एउटा सुनमा पनि त गएर बस भनेको छैन, होइन होइन। अनि सुन टन्न धारण गर्ने बेलामा चाहिँ त्यसको याद नगर्ने कस्तो हाम्रो स्वार्थी, कस्तो हामीले छुट्याएको क्या, हामी कति ज्ञानी छौँ नि, होइन। त्यसकारण सत ज्ञान हुनु पर्यो, सत विचार हुनु पर्यो, सत नियम हुनु पर्यो, सतभावले अगाडि बढ्नु पर्यो। म आमाहरू बाबाहरूलाई आग्रह गर्न चाहन्छु। त्यसैले कलियुग जति आनन्द, कलियुग जति राम्रो के बताइएको छ? यदि अनुष्ठान यो 10 सत्ययुगमा, त्रेतायुगमा, द्वापर युगमा हवनबाट, कर्मबाट, कर्मकाण्ड विधिहरूबाट, ठुला ठुला यज्ञ अनुष्ठानहरूबाट र विभिन्न कार्यहरूबाट 10,000 वर्षसम्मका यज्ञ अनुष्ठानहरूबाट प्राप्त गर्न नसकिने त्यो पुण्यको फल कलियुगमा केवल एउटा भजनबाट प्राप्ति हुन्छ भनेर बताइदिएको समय हो। 10,000 वर्षसम्म बाँच्नु पर्थ्यो श्रद्धालु भक्त सज्जनहरू। हाम्रा ऋषिमुनिहरू उति बेलाको आयु धेरै लामो थियो, धेरै लामो समय बाँच्दाखेरि धेरै पुनित पुण्यका कर्महरू, ध्यान, योग र तपस्याहरू गर्नु पर्थ्यो। अहिले त केवल 60 वर्षको आयु भनेर कलिले बताइदिएको छैन बुवा। 60 वर्षको केवल आयु, 60 वर्षको आयुमा हिसाब गर्नुहोस् त हजुरहरूले, हाम्रो आयु 60 वर्ष कोही कथनचित केही तरिकाले व्यवस्थापन गरेको र प्रारब्धमा केही पुण्य लिएर आएको छ भने 80 वर्ष होइन भने कोही कोही यसो औँलामा गनेर हाम्रो देश गाउँ छरछिमेकमा 100 वर्षसम्म पुग्यो भने त आजकल उत्सवै हुन्छ, बाफ्रे ओहो भन्ने, होइन। तर हो, अनि हामी गर्व गर्छौँ 60 वर्षको आयु, म त 60 वर्षको जन्म लिएर आएको छु, 60 वर्ष छ मेरो। बिर्स्या छौँ है, हामीले भुलेका छौँ, याद गरिबक्सला, टिपोट गरिबक्सला। 60 वर्षको आयु पाउनेवालाको आयु 30 वर्ष सुतेर बित्यो, गयो, अचेतमा गयो, अब रह्यो 30 वर्ष। 10 वर्ष केही जानेकै हुँदैन, बाल्यकाल हुन्छ।
5-6 वर्षसम्म त चेतनै खुल्दैन आमाको काखमा। आमा र बाबुले जे गरिदिनुहुन्छ, आफन्त इष्टमित्रले जे जस्तो खुवाइदिनुहुन्छ त्यसैमा जीविका उपार्जन गर्नु पर्यो। 6 महिनासम्म त अन्न पनि पान गर्न पाइँदैन, आमाको दुध खाएर बलियो बन्नु पर्यो। त्यही बेलामा खाएको आमाको दुधले आज यो 60 वर्षको आयु बलियो हुने हो। त्यस पश्चात 10 वर्ष आला बाला यतर उधर यत्तिकै बित्यो, बाँकी रह्यो 20 वर्ष। 20 वर्षमा सन्तान उत्पादन गर्नु पर्यो, गृहस्थमा प्रवेश गर्नु पर्यो। अब एउटा सन्तानले भएन, पहिलो पटक छोरी लक्ष्मीको प्रादुर्भाव भएको छ, यो त राम्रै हो, अर्को एउटा छोरा पनि चाहिन्छ, किर्यपुत्री आदि इत्यादि भोलि पर्सि कर्म गर्छ, एउटा चाहिन्छ कर्म चलाउनको लागि। फेरि अर्को छोरी जन्मी लबरवाद, अर्को एक ट्राई चाहिँ गर्नै पर्यो, फेरि अर्को पुत्र चाहियो। यसो उसो गर्दा 3 पुत्र, तेस्रोमा 3टासम्म भयो भने आजकल अचम्मै धेरै सन्तान हो है, नभए भने दुईटामै टुङ्गियो आजकल त त्यही हो नि। अझै त्यो पनि कताकति एकमै गएर सीमित भएको छ। पनि अनुरोध गरेका छन्, त्यहाँ जानु पर्यो, आज भाषण छ, ककलले बोलाएका छन्, यता जानु पर्यो उता जानु पर्यो, यता जाँदा उता जाँदा त्यो सबै समय अनुमानित राखिदिएँ 5 वर्ष त्यहाँ छुट्याइदिउँ। बाँकी कति रह्यो? केवल 5 वर्ष। 60 वर्ष आयु हुनेको गइसक्यो, 55 वर्ष नष्ट भयो, अब रह्यो 5 वर्ष। त्यो 5 वर्ष तपाईँले कहाँ प्रयोग गर्नुभएको छ? अब आफै हिसाब गर्नुहोस्। त्यो 5 वर्षमा अलिअलि कतै मैले सर्टकटमा भन्दा नपुग्यामा 2 वर्ष छुट्याइदिनुहोस्। केवल 3 वर्ष तपाईँले भगवानको चिन्तन गर्नुभयो कि गर्नु भएन? 3 वर्ष तपाईँका लागि भगवत चिन्तन गर्ने समय तपाईँसँग छ कि छैन? 3 वर्ष भगवानको चिन्तन गर्नेवाला यो कम्तीमा यो कलियुगमा जन्म लिएर परमात्माको बन्न सकोस्। म 3 वर्षको आयु माग्छु, 60 वर्ष बाँच्ने समय दिनुहुन्छ? मेरो लागि हो, मलाई हो? तपाईँले सत्सङ्ग गरेर सत्सङ्गमा श्रवण गरेर अनि पुण्य आर्जन गरेर अनि गएर यस्ता यज्ञ अनुष्ठानमा गएर कथा श्रवण गरेर यज्ञ यज्ञादिहरूमा गएर त्यो आनन्द प्राप्त गरेको मेरा लागि हो कि तपाईँहरू स्वयंका लागि हो? त्यसैले संसारमा म आफूलाई के गर्व गर्छु भने डाक्टर साहबले बिहान उठेर के गर्नुपर्छ धुप बाल्दाखेरि? डाक्टर पढ्नेले कति खर्च गरेको हुन्छ? मैले फेरि डाक्टरको विरोध गरिरहेको है, डाक्टर नभई हामी कोही पनि रहन सक्दैन। डाक्टर साहब, एउटा डाक्टर साहब बन्नका लागि कति खर्च गर्नुपर्छ भन्नुहोस् त, मलाई थाहा छैन, कसलाई थाहा छ? सामान्यभन्दा सामान्य अगाडिपट्टि डाक्टर लेखेर भक्तको उपचार गर्नका लागि कति खर्च गर्नुपर्छ? मैले सुनेको 1.5 करोडभन्दा तलमा खर्च, तलकोले डाक्टर बन्न सक्दैन अरे। 1.5 करोड कम्तीमा छुट्याउँ हैन। यति धेरै खर्च गरिसकेपछि डाक्टरले त 1.5 करोड त उठाउनुपर्छ, त्यसको ब्याज होला, कति आमा बुवाले दुःख कष्ट गरेर अध्ययन गराएको हुन्छ, सबै गरेपछि डाक्टरको कमाइ के गरेर हुन्छ? डाक्टरको कमाइ हुनलाई के गर्नु पर्यो? हामी बिरामी हुनु परेन? हामी बिरामी नभई डाक्टरको त्यो खर्च लगानी उठ्छ? हामी त बिरामी भइदिइरह्यो भने जति बिरामी भयो त्यति डाक्टरको खर्च उठ्छ। हाम्रै परिवारमा पनि कयौँ डाक्टर हुनुहुन्छ, यो सत्य कुरा हो। अनि बिहान उठेर धुप बाल्दै गर्दा हे प्रभु हे परमेश्वर के भन्नु पर्यो? मैले भनिनँ, बुझ्नुहोस् है। अनि गाडी बनाउने मेकानिकले पनि धेरै खर्च गरेर पढेको हुन्छ, निकै खर्च गरेको हुन्छ। उसले पनि बिहान धुप बाल्दाखेरि के भन्नु पर्यो? अब मैले भनिनँ, फेरि मलाई पनि त गाह्रो छ नि, म पनि डाक्टर चाहिने मान्छे हो, म पनि गाडी चढ्छु है। मोटरसाइकल बनाउनेले बिहान उठेर आफ्नो सटर खोलेपछि के भनेर धुप बाल्नु पर्यो? सागर दाई के गर्नु पर्यो? इन्जिनियरले के गर्नुपर्छ बिहान उठेर धुप बाल्ने बेलामा? फेरि भूकम्प आओस् भन्नुपर्छ नि इन्जिनियरले, होइन? एकपटक भूकम्प आएर सबै तहस नहस भयो भने मैले काम पाउँथेँ भन्ने भन्दा अरू उपाय छ? सबै धुप, सबै खालका धुपहरू केका लागि बल्दा रहेछन्? केही बिग्रियोस्, केही समस्या आओस्, बल्ल मेरो आर्जन हुन्छ। मैले बिहान उठेर धुप बाल्दाखेरि कस्तो धुप बाल्छु थाहा छ हजुरहरूलाई? मैले बिहान उठेर धुप बाल्दाखेरि हे प्रभु मेरो देशमा सुख शान्ति आओस्, मेरो आमा बाबामा सुख शान्ति होस्, मेरा सबै भक्तहरूमा कहिल्यै पनि दुःख कष्ट सुन्न नपरोस्, डाक्टरकोमा जान नपरोस्, सकेसम्म कैयौँ स्थानहरूमा धाउन नपरोस्, गोजीमा अर्थ धेरै दुःख गरेर आर्जन गरेको पैसा खर्च गर्न नपरोस्, कष्ट नहोस्, सबै भक्तहरूमा खुसी हाँसी खुसी देख्न पाइयोस्। विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति, ओमकार महाअभियान नेपाल, झाँक्री सङ्घ, स्वावलम्बी फाउन्डेसन नेपाल, विश्व हिन्दू युवा सङ्घ, अन्तर्राष्ट्रिय महिला समूह लगायतका सबै आयोजकले लिएको कार्यक्रम भव्य र सभ्य रूपमा सम्पन्न होस् भनेर धुप बाल्नुपर्छ। मैले आज बिहान धुप यही भनेर बालेँ। संसारमा एउटा मात्रै धुप बाल्ने, जसको सबैको राम्रो भएपछि मेरो राम्रो हुन्छ भनेर सोच्नेवाला धुप बाल्ने गर्भमा मेरो जन्म भएकोमा म असाध्यै खुसी हुन्छु, गर्वित हुन्छु र भगवान श्री पशुपतिनाथ भगवानको चरण कमलमा यस कारणले म साष्टाङ्ग दण्डवत गर्छु। सियावर रामचन्द्र भगवानको। त्यसैले हामीले बाल्ने धुप कस्तो हुनु पर्यो? अब मैले अघि नै जोडेँ नि, इन्जिनियर, डाक्टर अथवा सबै जसको मैले नाम उच्चारण सम्झेँ, उहाँको उत्तरोत्तर प्रगति, उहाँहरूको राम्रो होस् भन्नका लागि मैले धुप बाल्नुपर्छ। तर उहाँहरूले भगवानका लागि धुप बाल्नुहुन्न भन्न खोजे होइन। धुप भन्ने बित्तिकै भगवानका लागि उहाँहरूको पहिलो स्मरणता के हुन्छ? म भगवानलाई स्तुति गर्छु भनेर उहाँहरूले पनि भगवानका निमित्त धेरै स्तुति र भगवानको कार्य गर्नुभएको छ। यदि भगवानको कार्य नगरिकन कुनै कर्म गरिएको छ भने आफ्नो जीवन त जेना तेना सुखीमय खुसीमय चल्ला, तर मेरो सन्तानको जीवन खुसीमय र शान्तिमय चल्नेवाला छैन भन्ने सम्मको भावनालाई जीवनमा धारण गरौँ भन्दै मैले गाउने, मैले भन्ने चाहिँ धेरै व्यथा हुन्छ। हेर्नुहोस्, हाम्रो जीवनमा चलिरहेको व्यथाको निवारण कसरी हुन्छ भन्ने विषयका धेरै कुराहरू भर्खरै समसामयिक अहिले भर्खरै घरमा गएर सुधार्नुपर्ने र यहाँ आइसकेपछि ओहो आज मैले नसम्झेको कुरा साँच्चै सानो कुरा हो, तर यति सम्झियो भने जीवन धन्य हुन्छ भन्ने विषयका धेरै यस्ता व्यथाका विषयहरू, व्यथाका निवारणका जड त्यो नट बोल्टुहरू कस्ने काम चाहिँ मैले गर्ने गरेको छु। बाँकी रामकथाबाट जीवनलाई धन्य बनाउनुपर्छ। सूर्यको अगाडि म एउटा सानो दीपले के गर्न सक्छु र? जो सूर्यले बिहानदेखि बेलुकासम्म, हाम्रो नेपालमा बिहानदेखि बेलुका भने जस्तै अमेरिकामा पनि बिहानदेखि बेलुकासम्म ठ्याक्कै यसको उल्टो हुन्छ। भनेपछि सूर्यनारायणले निरन्तर एक सेकेन्ड एक पल्स पनि कतै तल माथि नगरी उहाँले कति चाहिने हो, हामीलाई कति चाहिन्छ, कति दिनुपर्ने हो, उहाँले आफ्नो धर्म पालन गरिरहनु भएको छ। सूर्यनारायणले एकैपटक राफ छोडिदिने हो भने एक सेकेन्ड एक पल्समा सकिन्छ नि, होइन बाबा? सूर्यनारायणसँग त्यो शक्ति छ नि, एक सेकेन्डमा सबै ध्वस्त हुँदैन। तर उहाँले छान्नु भएको छ, तराईमा कति दिने, पहाडमा कति दिने, कति तातो आवश्यक छ, कति चिसो आवश्यक छ। आजकल वृन्दावनमा बसी नसक्नु छ। को को जानुभएको छ वृन्दावन? हात उठाउनुहोस् त हेरौँ। ल वृन्दावन, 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 ओहो बाबा आमा सबैजना। गर्मी महिनामा को को जानुभएको छ? वैशाखदेखि वैशाख जेठ, वैशाख जेठ, असार, साउन, भदौसम्मको समयमा, वैशाखदेखि भदौसम्म को जानुभएको छ? हात उठाउनुहोस् त। त्यसलाई मात्रै थाहा छ। ल, वैशाखदेखि भदौसम्म वृन्दावनमा जसले बसेको छ, यहाँको मौसम, यहाँको सूर्यनारायणको ताप र त्यहाँको सूर्यनारायणको तापको कति फरक छ थाहा छ नि तपाईँहरूलाई? अहिले त्यहाँ बसी नसक्नुहुन्छ। हामी यहाँ काठमाडौँबाट जानेलाई त एसी भएन भने लगभग त्यहाँ निकै गाह्रो छ। अब तराईतिरै बस्ने अनि इन्डिया मूलतिरै बस्नेहरूलाई चाहिँ त्यति गाह्रो नहुन सक्छ र पनि गाह्रै छ। भनेपछि भगवान रामको भूमि फेरि, भगवान कृष्णको भूमि फेरि वृन्दावन कसको भूमि हो? कसको? कृष्ण भगवानको भूमि। भगवान कृष्णलाई त्यति राफको आवश्यकता रहेछ, सूर्यनारायणले त्यही अनुसार प्रवाह गर्नुभएको छ, त्यो ठाउँमा त्यही आवश्यकता छ। अयोध्यामा पनि त्यस्तै छ। अयोध्या कसको भूमि हो? रामकथा त सुनेर आयो, त्यो रामको जन्म कहाँ भएर रहेछ भनेर भन्दा त्यो चाहिँ सुनिन भनिदिनुहोस् घरमा गएर, अनि हाम्रो बेइज्जत हुन्छ यहाँ, है।
भगवान राम चाहिँ ए तिमीहरूले त दिनभरि रामकथा सुनेर आयो, यो राम भगवान जन्मिनु भएको चाहिँ कहाँ रहेछ भनेर भन्दा धुलीखेलदेखि उतापट्टि रहेछ भनिदिनु भयो भने बेइज्जत कसको हुन्छ? काठमाडौँभन्दा उतापट्टि, त्यो थानकोटभन्दा अलि तलतिरपट्टि रहेछ भनिदिनु भयो भने बेइज्जत कसको हुन्छ? त्यसैले म आग्रह गर्न चाहन्छु, थाहा पाउनुपर्छ भगवान रामको जन्म कहाँ भयो? अलि ठुलो स्वरले भन्नु न, मैले थाहा पाउनु परेन। भगवान राम कहाँ जन्मिनु भयो? अनि सीता माताको जन्म कहाँ भयो? अयोध्याभन्दा अलि परतिरपट्टि हो। सीता माताको जन्मभूमि हाम्रो देश नेपाल। नेपालको पनि कहाँ? जनकपुर धाम, धनुषा जनकपुर धाममा भगवान रामका जीवन सीता माता। भगवान रामले के भनिदिनु भयो? हे सीते, हे सीता, जीवनभरि अलग रहेर कलियुगका भक्तहरूले श्रवण गर्ने राम कथाको त निर्माण भयो, तर व्यथा हेर त, जुन दिन हामी जोडियौँ केही समय सँगै रहियो, जीवनभरि तिम्रो कथा र व्यथा एकातिर, मेरो जीवन र कथा एकातिर। तर पनि सीता बिनाको राम सम्भव छैन। त्यसैले मेरो नाम कलियुगका भक्तहरूले अगाडि बोल्ने छैनन्, मेरोभन्दा अगाडि श्री तिम्रै नाम रहनेछ, सीताराम भगवानको। त्यसैले आमा हो, बाबा हो, जबसम्म हामीले घरमा मातृशक्तिको पूजा गर्न सुरु गर्दैनौँ, जबसम्म हामीले मातृशक्तिहरूलाई यसरी उच्च स्थानमा राखेर पूजा गर्दैनौँ, तबसम्म न देशमा, न घरमा, न समाजमा, न विश्वमा कहीँ पनि सुख र शान्तिको शुभारम्भ हुँदैन भन्दै आउनुहोस्। अब हामी कतै विलम्ब नगरी यो गन्थन मन्थनबाट केही विश्राम लिँदै अब रामकथातर्फ अगाडि बढौँ। हाम्रा भजनमा रहनुहुने, भजन गाएर आनन्द प्रवाह गर्नुहुने सम्पूर्ण मेरा कलाकार साथीहरू अत्यन्तै नियमपूर्वक, निष्ठापूर्वक, अनुशासनपूर्वक बिहान 11 बजेदेखि बेलुका उस्तै परे कहिलेकाहीँ 5:30 6 पनि बजाउँदाखेरि पनि खिस्रिक्क यति अनुहारमा चमक न कमजोर नबनाइकन दिनरात अहोरात्र खटेर यस्तो आनन्द प्रवाह गर्नुहुने मेरा अत्यन्तै मित्रहरू जसको कारण आज यो देशैभरि वैदिक सनातन धर्मको रक्षाको लागि अगाडि अगाडि बढेर हिँड्न पाइएको छ। उहाँहरूकै माया, उहाँहरूकै स्नेह, उहाँहरूले गाएको भजनमा नाच्दाखेरि यति आनन्द आउँछ नि भक्त सज्जनवृन्द, जीवनमा कहिल्यै पनि भुल्न नसकिने। त्यो पनि पशुपति क्षेत्रमा रहेको रामकथामा गएर त्यो रामकथा आयोजकले कति राम्रा कलाकारहरू ल्याउनु भएको, कति राम्रा भजन गाएको, त्यहाँ नाचेको जीवनै धन्य बन्यो, हाम्रो त आयु नै धेरै बढ्यो भन्ने भावना जागृत हुने गरी उहाँहरूले नचाउनुहुन्छ। एउटा भजनमा उहाँहरूले छमछम सबैलाई नचाउँदै हामी रामकथातर्फ अगाडि बढ्नेछौँ। मलाई एउटा कुराको इच्छा र रहर लाग्यो, सबैजना उठाउन एकपटक। रामकथा सुरु हुनुभन्दा अगाडि उठियो भने ऊर्जा बढ्छ, अनि उहाँहरूले गाएको भजनमा नाचियो भने मात्रै हामी धेरै वर्ष बाँच्छौँ, यदि नाचेनौँ भने बाँच्दैनौँ भन्दै, धेरै लामो आयु बाँच्दैनौँ भन्दै सबैजना उठाउँ र भगवानको भजनमा नृत्य गरौँ, नाचौँ। जय होस् सियावर रामचन्द्र भगवानको।
जय पवन सुत वीर हनुमान को जय। वीर हनुमान, वीर हनुमान, वीर हनुमान, वीर हनुमान, अंजनी का पुत्र तिमी महाबलवान, अंजनी का पुत्र तिमी महाबलवान। वीर हनुमान, वीर हनुमान, वीर हनुमान, वीर हनुमान, अंजनी का पुत्र तिमी महाबलवान, अंजनी का पुत्र तिमी महाबलवान। अंजनी का लाल तिमीलाई गर्छु प्रणाम, मेरो हृदयमा बसी कहिल्यौ तिमी महाबलवान। तिम्रै रूपमा देख्न सकौँ दीन दुखीलाई, तिम्रै सेवा गरी परम भक्ति पाउनलाई। तिम्रै रूपमा देख्न सकौँ दीन दुखीलाई, तिम्रै सेवा गरी परम भक्ति पाउनलाई। भक्ति भावले गरौँ तिम्रै ध्यान, आउन प्रभु भेटाइदेऊ मनुष्य वीर हनुमान, वीर हनुमान, वीर हनुमान, वीर हनुमान, अञ्जनीका पुत्र तिमी महाबलवान, अञ्जनीका पुत्र तिमी महाबलवान। सृष्टि गर्ने भर्ने हर्ने उनै हुन् विधाता, लगाएर तन मन भजौ शक्तिदाता। सृष्टि गर्ने हर्ने भर्ने उनै हुन् विधाता, लगाएर तन मन भजौ शक्तिदाता। मन मेरो लागिरहोस् चरण कमलमा, फर्किआउनु नपरोस् यो जन्म मरणमा, जन्म मरणमा। वीर हनुमान, वीर हनुमान, वीर हनुमान, वीर हनुमान, अञ्जनीका पुत्र तिमी महाबलवान, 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 अञ्जनीका पुत्र तिमी महाबलवान। मोरे अमेले तात माते सब बेभे तुलसी।